ए भगवान, मैले कुन जुनीको पाप भोगिरहेको छु, आजसम्म नसा र चुरोटमा बाँचिरहेको छु। बाउआमाको कुरा पनि मान्दिनँ, फिटिक्कै गर्लफ्रेन्डसँग भेट्न जान्छु सुटुक्कै। मेरो साथमा हुर्किएका साथी सङ्गीले बिहा गरेर छोराछोरी पाइरहेको छ। जिन्दगी अनि भविष्यको बारेमा सोची अघि बढिरहेको छ, तर म जत्नको तत्नै बसिरहेको छु। हुन त मेरो पनि हुन्थ्यो छोरा, तर के गर्ने मेरो भाग्य फुटेको रहेछ। जताततै अँधेरी र जुनेली रात थियो, त्यसैमाथि मायाको साथ थियो। मायाले भन्न थाली, यो मान्छे कस्तो छ यार, चनाको र छिटो मान्छे त परे यार बागलुङे थिटो। हाम्रो बिचमा नआइज बनाइदिन्छु पिठो, घर नसोर घर हो मेरो निगल पानी, माया गर्छु सबले छानी छानी। यस्तै रहेछ सालै दुई दिनको जिन्दगानी। Yeah. जसले जति धेरै माया गरे पनि गर्दो रहेछ घृणा। भुल्छु भन्छु अनि त्यसकै मात्र आइरहन्थ्यो सम्झना। बिच बाटोमा हिँडिरहेको थिएँ, अचानक एउटा केटी आई मलाई चुम्बक खाएर गई। त्यसैको बदलामा मलाई माया गर्ने गर्लफ्रेन्डले पनि छाडी गई। तर मलाई बाल छैन अनि गुनासो पनि छैन, जिन्दगीमा हरेस छैन, चरस खाने छु। एक दिन त म पनि सबको सामने ठुलो मान्छे बनेर देखाउने छु। त्यसले मात्र सम्झना आयो अनि मैले त्यसलाई फोन गरेँ, तर त्यसले मलाई दिएन बाल। त्यसै गर्दा गर्दै बित्यो 4 साल, मलाई थाहा भयो त्यसको चरित्र चाल। त्यो केटी त अन्त्य केटासँग मोज मस्ती गरिरहेको रहेछ, त्यो केटा रहेछ गोर्खाली, त्यसले केटा तोडिन पनि बाँच्न सक्छु म हो सोभिराम रसाली। ए।